यदि तपाईँ पनि 2026मा डिजिटल मार्केटिङलाई आफ्नो करियर अथवा side income, source of income बनाउन चाहनुहुन्छ भने this video for you. Simple question for you. यदि कुनै पनि प्रोडक्टलाई तपाईँ प्रमोट गर्नुहुन्छ भने त्यसलाई के भन्नुहुन्छ? ओभियसली त्यसलाई मार्केटिङ भन्नुपर्छ। त्यस्तै विभिन्न online source, digital media, digital मिडियमद्वारा आफ्नो कुनै पनि प्रोडक्टलाई प्रमोट गरिन्छ भने that is digital marketing. Mainly चाहिँ डिजिटल मार्केटिङलाई दुईवटा भागमा क्याटेगोरी गर्न सकिन्छ। एउटा छ पेड र अर्को छ अर्ग्यानिक मार्केटिङ। पेडमा चाहिँ मेनली फन्डामेन्टल थिङ, स्ट्राटेजिस, त्यसपछि लिएर एड्सहरू पर्दछन्, जसमा चाहिँ तपाईँ कुनै पनि भिडियो हेर्दाखेरि अथवा गेम खेल्दाखेरि जुन चाहिँ एडहरू तपाईँको अगाडि आउने गर्दछन्, भिडियो अगाडि होस् अथवा कुनै एप चलाउँदाखेरि होस्, तिनीहरू चाहिँ पेड मार्केटिङमा पर्दछन्। त्यस्तै अर्ग्यानिक मार्केटिङमा चाहिँ स्टोरी टेलिङ, कन्टेन्ट क्रिएसन यिनी कुराहरू चाहिँ पर्दछन्। डिजिटल मार्केटिङ भनेको के हो, त्यो त तपाईँले बुझिसक्नुभयो। फेरि एकचोटि, कुनै पनि तपाईँको प्रोडक्टलाई अनलाइन मिडियम अथवा मिडियाका द्वारा प्रमोट गर्ने कुरालाई नै डिजिटल मार्केटिङ भनिन्छ। 2026मा नेपालको सन्दर्भमा डिजिटल मार्केटिङको कुरा गर्दा एकदमै यसको स्कोप पनि एकदमै हाई रहेको छ। मेनली चाहिँ नेपालमा अहिले चाहिँ टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्मद्वारा कन्टेन्ट क्रिएसनद्वारा डिजिटल मार्केटिङ गरिन्छ। त्यसलाई कन्टेन्ट मार्केटिङ भनिन्छ। डिजिटल मार्केटिङमा यो दुईवटा पोस्टबाट चाहिँ तपाईँ छर्लङ्ग हुनुहुन्छ। बालेन शाहको यो दुईवटा पोस्ट त हेर्नुभयो होला, जसमा यो चाहिँ नयाँ लुगा लगाएको, जसमा चाहिँ उनले यो लुगा लगाएपछि ट्रेन्डिङ थियो। जम्मै टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा यो ड्रेस लगाउनेको भिडभाड थियो। त्यस्तै अर्को यो एक्टको चिप्सको प्रमोट गरेको, यसलाई पनि डिजिटल मार्केटिङ भनिन्छ। अब केही यसका प्रकारका बारेमा बुझौँ। पहिलो नम्बरमा छ सोसल मिडिया मार्केटिङ। यसमा चाहिँ मेनली चाहिँ एड्सहरू पर्ने गर्दछन्, जो चाहिँ तपाईँहरू कुनै पनि एप चलाउँदा, गेम खेल्दा होस् अथवा फेरि कुनै पनि भिडियो हेर्दाखेरि त्यहाँ चाहिँ अगाडि एउटा एड्स आउने गर्दछ, जसमा चाहिँ पेड मार्केटिङ भनिन्छ। यो चाहिँ पेड मार्केटिङको क्याटेगोरीमा पर्छ, जसलाई चाहिँ सोसल मिडिया मार्केटिङ भनिन्छ। यहाँबाट पनि कन्टेन्ट क्रिएटर अथवा यो युट्युब, गुगल क्लाउड यिनीहरूले चाहिँ यहीबाट एकदमै ठुलो मात्रामा पैसा कमाउने गर्दछन्। दोस्रो नम्बरमा रहेको छ इमेल मार्केटिङ। एक्स प्लेटफर्म भयो, अनि पछि विभिन्न इमेलमा चाहिँ एड्स रन गरेर चाहिँ यहाँबाट पनि धेरै राम्रो पैसा कमाउन सकिन्छ, जसमा चाहिँ यसमा चाहिँ फ्रिल्यान्सिङ जस्ता कुराहरू पर्दछन्। तेस्रो नम्बरमा रहेको छ कन्टेन्ट मार्केटिङ। तपाईँले कुनै पनि भिडियो चाहिँ हेर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि क्रिएटरले सब बिचमा भयो अथवा सुरुमा चाहिँ कुनै पनि प्रोडक्टको बारेमा प्रमोट गर्ने गर्दछन्। यसलाई नै कन्टेन्ट मार्केटिङ भनिन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा अहिले टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूबाट मान्छेहरूले भरपुर फाइदा लिइरहेका छन्, जसमा चाहिँ फर्निस स्टोर यिनीहरूले चाहिँ आफ्नो प्रोडक्टको लागि टिकटकबाटै सेल गरिरहेका छन्। यसलाई नै कन्टेन्ट मार्केटिङ भनिन्छ। यो फिल्डमा चाहिँ एआई आएर झन् सजिलो बनाएको छ। मान्छेहरूलाई स्क्रिप्ट लेख्नदेखि लिएर विभिन्न कुराहरू गर्न, आफ्नो प्रोडक्ट, आफ्नो वेबसाइटहरू डिजाइनिङ गर्न एकदमै मद्दत गरेको छ। त्यसैले तपाईँले पनि यो कन्टेन्ट मार्केटिङ गर्ने सोच्दै हुनुहुन्छ भने स्टार्ट गरिहाल्नुहोस्। फेरि पछि झन् कम्पिटिसन हुनसक्छ, किनकि एआईले झन् रफ्तार लिइरहेको छ। सन्दर्भमा कन्टेन्ट मार्केटिङमा चाहिँ अहिले बिजनेसम्यान, पोलिटिसियनदेखि हरेक व्यक्तिहरूले चाहिँ यो फिल्डमा चाहिँ बिस्तारै आफूहरूलाई अघि सार्दैछन्। बुझौँ, डिजिटल मार्केटिङ किन महत्त्वपूर्ण छ त? सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा तपाईँको सामान बेच्नको लागि के चाहिन्छ? कस्टमर, नो डाउट। त्यसैले कस्टमरहरूसम्म पुग्नको लागि यो चाहिँ डिजिटल मिडियमद्वारा प्रमोट गरिन्छ सामानहरू। यसरी बुझ्नुहोस् कि तपाईँको सामान चाहिँ निश्चित पार्टिकुलर एरियामा छ भनेपछि त्यहाँ चाहिँ थोरै कस्टमरहरू हुन्छन्। तर तपाईँले त्यही सामानलाई चाहिँ तपाईँको राम्रो भ्यालु दिने चाहिँ सामान छ भने तपाईँले त्यही डिजिटल मिडियमबाट आफ्नो सामान बेच्दाखेरि चाहिँ त्यो ग्लोबल्ली एकदमै छोटो समयमा जाने गर्दछ। ठुल्ठुलो कन्टेन्ट क्रिएटर जसको चाहिँ एकदमै राम्रो फलोवर्स छ, त्यहाँबाट आफ्नो सामानलाई तपाईँहरू प्रमोट गरेर एकदमै यो फाइदा लिन सक्नुहुन्छ। यसको नै सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको यही नै हो, आफ्नो सामानहरूलाई प्रमोट गरेर बढीमा बढी सेल लिने। इमेल मार्केटिङ, त्यसपछि social media marketing, content marketing, यीबाट चाहिँ तपाईँहरू म्याक्सिमम् आफ्नो सेल्स चाहिँ बढाउनुहुन्छ। यसरी नै तपाईँलाई चाहिँ डिजिटल मार्केटिङले एकदमै फाइदा दिने गर्दछ। यसको मेन महत्त्व भनेको नै यही हो, सेल्स गर्ने र बढीमा बढी पैसा कमाउने। गणेश एक्सप्लोर। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel to join with me, Ganesh Explore, for more content like this. धन्यवाद।